एक महिना व्रत भक्ति गर्ने आमा दिदीबहिनीहरूले पूरा गर्दै हुनुहुन्छ। साली नदीमा भगवान माधव नारायणलाई, साली नदीलाई पनि हामी यहीँबाट प्रणाम गरौँ, जहाँ नेपालको मौलिक परम्परा हो स्वस्थानी। र यस्तीमा स्वस्थानी भगवतीले स्वस्थानीको व्रतको प्रभावले नि पार्वतीको पनि विवाह भएको हुँदा व्रत बस्नाले चिताएका कुराहरू परिपूर्ण हुन्छन्। गोमा ब्राह्मणी जस्तै व्रतको प्रभावले गोमा ब्राह्मणीलाई पनि शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त भएको थियो। यस्तै गरेर स्वस्थानी माताको कृपाले हामीलाई संसारको सुख पनि होस्, लौकिक सुख पनि होस्, त्यस पछाडि भगवानका चरण कमलमा हाम्रो प्रीति र भक्ति पनि बढोस्। यही प्रार्थनामा स्वस्थानी भगवती माताका चरण कमल। र आज पूर्णिमाको व्रत पनि हो। आज पूर्णिमाको व्रत पनि आज व्रत गर्नेहरूले आज पूर्णिमाको व्रत, पूर्णिमाको भक्ति आजैका दिनलाई हामीले गर्नुपर्दछ। र आफ्ना कुल देवताहरूलाई यसो धूपबातीहरू घर घरमा गर्दै कहीँ नजिकै रहेका तीर्थ मठ मन्दिरहरूमा गएर शिव पूजा आराधनाहरू पनि हजुरहरू गर्दै हुनुहुन्छ। र यो पवित्र दिनलाई हामी सबै नदीलाई, हामी यही भागवतको व्यासपीठलाई बसी बसी प्रयागराजमा गएर स्नान गर्दैछौँ, यही सम्झ्यौँ हामी सबै। कुम्भ पुगेर आउनु होला दुई चारजना त हजुरहरू, अरू हामी यहीँबाट प्रयागराजलाई पनि सम्झिने, देवघाटलाई पनि प्रणाम गर्ने, साली नदीलाई पनि सम्झिने। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्राच्युत द्वार कथा प्रसङ्ग। जसको द्वारमा, जसका मोबाइलमा कृष्ण कथा, भागवत कथाहरू सुनेर बस्छन्, उनीहरूको घरमा नै ती प्रयागहरू, देवघाटहरू, पवित्र नदीहरूले भगवानको कथाले स्नान गराउँछ। त्यसैले आज विश्वभरिबाट पूर्णिमाको यो पावन अवसरमा कथा सुनिराख्नुहुने, भक्ति गरिराख्नुहुने र हामीलाई पनि सबै तीर्थहरूमा गएर स्नान गरेको फल प्राप्त होस्। भगवान।